टिबीको रोग अथवा क्षयरोग समेत निको पार्ने क्षमता राख्ने भएका अम्लिसोको जराको विषयमा आज हामी तपाईहरुलाई बताइरहेका छौँ। सायद तपाईहरुलाई थाहा नहुन सक्छ, अम्लिसोको जराले पनि तपाईको जटिलभन्दा जटिल रोगलाई निको पार्ने क्षमता राख्ने गर्दछ। र हाम्रो घर वरिपरितिर, मधेसतिर पाइने, पहाडतिर पाइने, चराइतिर पाइने अम्लिसो तपाईहरुले देखिरहनु भएको कुरो र अम्लिसोबाट कुच्चो पनि बनाइने गर्दछ। अनि यो कुच्चोलाई खेतीपाती गर्ने किसानहरूले धेरैभन्दा धेरै मूल्यमा बेच्ने पनि गर्दछ। र दर्शकवृन्द, यो जुन अम्लिसो छ, अम्लिसोको जरामा यस्तो गुणहरू रहेको छ जसले तपाईको रोगहरूलाई निको पार्ने क्षमता राख्छ। र विशेष गरेर यो मूत्रवर्धक हुन्छ अथवा यसले तपाईको पिसाबमा भएको सङ्क्रमण, पिसाब मूत्रसँग सम्बन्धित जति पनि समस्याहरू छ त्यो समस्याहरूले यो जराको, यसको जरा कुच्चाएर पिउनाले धेरैभन्दा धेरै तपाईलाई आराम हुने गर्दछ। अनि पिसाब रोकिएकोहरू, पिसाबमा भएको सङ्क्रमण, पिसाब पोल्ने आदि विभिन्न समस्याहरूलाई पनि यसले निको पार्ने गर्दछ। उसरी नै तपाईँको घाँटीमा लामो समयदेखि टन्सिल भइरहेको छ, घाँटी ख्यासख्यास भइरहन्छ, यस्तो लामो समयदेखि भइरहन्छ, जब दबाई खाँदा पनि ठिक हुँदैन भने तपाईँहरूले यसको कलिलो जरालाई कुच्याएर तपाईँहरूले यसको रस खानुहोस्, त्यो घाँटी पनि तपाईँको खोलिने गर्छ। घाँटी सुकेको, स्वर सुकेको, घाँटी दुख्ने सबै रोगहरू नै यसले निको पार्ने गर्दछ। र यसले ज्वरोलाई पनि एकदमै राम्रो हुन्छ। ज्वरोमा पनि जसको ज्वरो एकदमै कम हुँदैन, तातोको तातो भइरहन्छ शरीर, तापक्रम एकदमै घट्दैन भने त्यति बेला पनि तपाईँले यसको जरालाई कुटेर यसको पानी तपाईँहरूले पिउनु भयो भने तपाईँको ज्वरो पनि एकैछिनमा छाङछुङ हुने गर्दछ। त्यस्तो गुण छ यसमा। र जो शारीरिक रूपले एकदमै असक्षम छ, शारीरिक रूपले एकदमै कमजोर छ, यस्ता व्यक्तिहरूको निम्ति यो अम्लिसोको जरा खुवाइदिनु होला। र त्यस्ता व्यक्तिहरूले जो शारीरिक रूपले कमजोर छ, अलिकति हिँड्दा अलिकति काम गर्दा पनि थाकिहाल्छ, त्यस्तो स्थिति छ भने तपाईँहरूले यसलाई शक्तिवर्धकको रूपमा तपाईँहरूले सेवन गर्न सक्नुहुनेछ। यसको जरालाई पानीमा उमालेर तपाईँहरूले सेवन गर्नुहोस्, यसले तपाईँलाई शक्ति प्रदान गर्नेछ। त्यस्तो गुण छ यसमा। अनि यसले यति मात्र होइन, पेटमा भएको जुकाहरूलाई, किराहरूलाई, अनावश्यक किराहरूलाई यसले मार्ने गर्दछ। अनि ग्यासमा कन्स्टिपेसन अथवा विभिन्न किसिमको पेट फुलिने, पेटसँग सम्बन्धित जति पनि समस्याहरू छ ती समस्याहरूमा पनि एउटा रामबाणको काम गर्ने गर्दछ यो अम्लिसोको जराले। अनि अर्को कुरो महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि जसलाई टिबी भएको छ अथवा टिबी भन्नाले क्षयरोग पनि भन्ने गर्दछ, जसलाई यी रोग भएको छ यस्ता रोगीहरूको निम्ति पनि यो अम्लिसोको जराले यसमा यस्तो गुणहरू रहेको छ जसले ती टिबी रोगलाई पनि निको पार्ने क्षमता रहेको विशेष आयुर्वेदिक चिकित्सकहरूको भनाइरहेको छ। र यो जरालाई तपाईँहरूले खाँदाखेरि कस्तो प्रकारले खाने भन्दाखेरि विशेष गरेर कलिलो जो अम्लिसो हुन्छ, अम्लिसोको कलिलो बिरुवा हुन्छ, त्यो बिरुवालाई जसरी यहाँ भिडियोमा देखिरहनु भएको छ त्यो बिरुवालाई तपाईँहरूले उखेल्नुहोस्। उखेल्दाखेरि यहाँनिर एक प्रकारको कलिलो कलिलो तपाईँहरूले यो जरा पाउनुहुनेछ। अनि त्यो जरालाई तपाईँहरूले निकाल्नुहोस्। अनि निकालेर तपाईँहरूले यसलाई मजाले सफा गरेर यसलाई हल्का कुच्याएर तपाईँहरूले पानीमा उमालेर यसलाई बिहान अनि बेलुकी खाली पेटमा सेवन गर्नुहोस्। अनि साथै तपाईँहरूले यसलाई कुच्चाएर यसको जुन कलिलो यो जराहरू छ त्यो जरालाई कुच्चाएर त्यसको रस पनि तपाईँहरूले खानुभयो भने पनि त्यसले अद्भुत गुण दिनेछ। त्यस्तो गुण छ यो अम्लिसोको जरामा। र त्यही कारणले गर्दाखेरि हाम्रो चारैतिर देख्नुहुनेछ अम्लिसो, तर यसलाई हामीले प्रयोग गरेको छैन। आजदेखि तपाईँहरूले प्रयोग गर्नुहोस् अनि आफ्नो रोगलाई निको पार्नुहोस्।